छोरी मान्छेहरू फेसबुक, इन्साग्राम, युट्युबमा धेरै एक्टिभ हुनुपर्छ। समाजको मान्छेहरूले कम्ती त कुरा काट्दैनन् है। एकातिर त घरकै मान्छेहरूले कुरा काट्ने गर्छन्, त्यसपछि आफन्त मान्छेहरूले, त्यसपछि समाजको मान्छेहरूले फल्नाकी बुहारी त दिनभरि मोबाइल खेलाइ बस्छे, कुन्नी काम छ कि छैन क्या हो भन्छन्। कोही आउँछन्, ओइ कति पैसा कमाइस् रे फेसबुकबाट भनेर भन्छन्। कोही भन्छन् खालि नाचेको नाचै गर्छ यो त, यसको त केही गरिदिनेहरू घरमा हो कि के हो भनेर भन्छन्। कसैले भन्छन् खै उसले त भिडियोमा कहिले पनि बुढालाई देखाउँदिन त, कतै बुढा छोडे कि क्या हो भन्छन्। अब बुढा नै अगर भिडियोमा आउन खोजेनन् भने के गर्ने भन्नुहोस् त। यसरी छोरी मान्छेहरू अगर सोसल मिडियामा एक्टिभ भएर अगर आफ्नो युट्युबलाई, इन्स्टाग्रामलाई, फेसबुकलाई मोनिटाइज गरेर धेरै फलोवर्सहरू बढाएर दुई पैसा भए पनि सोर्स अफ इन्कमको गर्छु या एउटा धेरै पपुलर हुन्छु, धेरै मान्छेहरूले चिन्छन् जान्छन् भनेर त्यो ग्रोइङ स्टेजमा यति धेरै कुरा सुन्नुपर्ने हुन्छ कि कोही कतिजना त वाक्कै परेर बिचमै छोडिदिन्छन्। त्यही भएर म ती सबैहरूलाई भन्न चाहन्छु, जुन रुखमा फल लाग्ने गर्छ त्यसैमा झट्टारो हान्ने गर्छन्। तपाईँहरू सबैले याद राख्नुहोला, तपाईँहरू धेरै सङ्कटदेखि जुझ्नुपर्ने हुन्छ। जति पनि छोरी मान्छेहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई धेरै विघ्न बाधा कष्टदेखि तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ र एकचोटि तपाईँहरू सफल भइहाल्नुभयो, तपाईँको युट्युब, फेसबुक, इन्स्टाग्रामहरू मोनिटाइज भयो, धेरै फ्यान फलोवर्सहरू भयो भने एक दिन जुन मान्छेलाई तपाईँलाई झट्टारो हान्ने गर्थे त्यही मान्छे हजुर ज्यू नमस्ते भन्दै तपाईँको द्वारमा आउने गर्छन्। त्यही भएर तपाईँहरू चाहिँ नि निरन्तर लागिरहनुहोला। यो फल्नाले के भन्नु, डेकानाले के भन्नु भनेर दुनियाँको कुरा चाहिँ नि सुन्ने काम नगर्नुहोला है। तपाईँहरूलाई पनि जति पनि छोरी मान्छेहरूले भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो भने भिडियोलाई अवश्य सेयर गरिदिनु होला।